चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा वाणिज्य बैंकहरूले खराब कर्जा एनपीएल 5% माथि रहेको छ। हाल सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकहरुको एनपीएल चैत मसान्तसम्म बढेर औसत 5.25% पुगेको हो। यो गत आर्थिक वर्षको तुलनामा 0.42 प्रतिशतले बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकहरुको एनपीएल औसत 4.82% रहेको थियो। समीक्षा अवधिमा 10 वाणिज्य बैंकहरुको एनपीएल घटेको छ भने 10 वटाको बढेको छ। 9 बैंकको एनपीएल 5% माथि रहेको छ। चैत मसान्तसम्म सबैभन्दा धेरै एनपीएल हुने बैंकमा एनआईसी एसिया रहेको छ। बैंकको एनपीएल 3.10 प्रतिशतले बढेर 8.85% पुगेको छ। त्यस्तै सबैभन्दा कम एनपीएल हुने बैंकमा एभरेस्ट बैंक रहेको छ। बैंकको एनपीएल 0.03 प्रतिशतले घटेर 0.61% पुगेको छ। त्यस्तै प्रभु बैंकको एनपीएल 3.75 प्रतिशतले बढेर 8.84%, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 2.35 प्रतिशतले बढेर 8.41%, हिमालयन बैंकको 0.30 प्रतिशतले बढेर 7.98%, सिटिजन्स बैंकको 1.11 प्रतिशतले बढेर 6.82%, प्राइम बैंकको 0.75 प्रतिशतले बढेर 6.39%, लक्ष्मी सनराइज बैंकको 0.57 प्रतिशतले घटेर 5.29, कृषि विकास बैंकको 0.08 प्रतिशतले बढेर 5.06%, ग्लोबल आइएमई बैंकको 0.01 प्रतिशतले घटेर 4.97% पुगेको छ। त्यसैगरी नेपाल बैंकको 0.49 प्रतिशतले घटेर 4.96, एनएमबी बैंकको 0.48 प्रतिशतले बढेर 4.95, राष्ट्रिय वाणिज्य बैंकको 0.21 प्रतिशतले घटेर 4.48%, नबिल बैंकको 0.59 प्रतिशतले घटेर 4.37%, माछापुच्छ्रे बैंकको 0.58 प्रतिशतले घटेर 4.01%, सानिमा बैंकको 0.57 प्रतिशतले बढेर 3.99%, सिद्धार्थ बैंकको 0.33 प्रतिशतले घटेर 3.71%, नेपाल एसबीआई बैंकको 1.73 प्रतिशतले घटेर 2.53%, स्ट्यान्डर्ड चार्टर बैंकको 0.37 प्रतिशतले बढेर 9.81% पुगेको छ।